हेलो नमस्ते and welcome back in my YouTube channel. आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आरामै सन्चै छु। र हामी आज जाँदैछौँ सुँगुरलाई चारो लिनको लागि तलको बारी। आज दिनभरि दिनभरि पानी आएको थियो, एकदमै ठुलो मुसलधारे पानी, त्यो बादल फाटेर आएको भने जस्तै पानी आएको थियो। अनि अहिलेको मौसम हेर्दा चाहिँ के अरे 5, 5:30, 6 बजे जस्तो देखिन्छ, तर भर्खर कति हुँदैछ अरे, कति भयो अरे,
4 बज्नु 10 मिनट छ।
4 बज्न 10 मिनट मात्रै छ अरे टाइम चाहिँ। यो हो हाम्रो, किन हो यो चाहिँ किवी हो। अनि बोटमा भएको किवी चाहिँ पाकेको छैन, तर भुइँमा झरेको किवी चाहिँ पाकेको छ। हामी चाहिँ यसलाई पनि खान्छौँ अब। यहाँ चाहिँ यस्तो फोहोर देखिए पनि यो फोहोरलाई हामी बाहिरको यसरी फालिदिइहाल्छौँ, अनि खाना चाहिँ भित्रको सफै खान्छौँ है।
त नि।
हामी फेरि त्यस्तो फोहोरै खाने भन्ने चाहिँ होइन, गलत अर्थ नलागोस्।
किवीको फलमा त फेरि फाइदै हुन्छ, किनभने त्यसको खेर जाने भनेको बोक्रो मात्रै हो, अरू जस्ताको तस्तै हुन्छ। कस्तो छ पनि छन चाहिँ अहिले सिजन चाहिँ होइन, मङ्सिरतिर हो नि।
मङ्सिर पुससम्म पनि बोटेमा झाँगैमा भएको त खासै पाकेको हुँदैन। यसलाई अब टिपेर राख्दाखेरि चाहिँ पाक्छ। हामी टिपेर राखेर अलिकति खाऊ त कस्तो रहेछ।
खानु न होइन,
मेरो घर चेन्ज भइसक्यो यहाँ बरन्डा। वा कस्तो राम्रो भएछ त। आमा यहाँ यत्रो ठुलो निस्केछ त है यहाँ त।
माटो नपुगेर
आमा राम राम, गाह्रो पनि कति 3-4 स्टेपमा हो क्या हो। कस्तो राम्रो भएछ त घर त। अब यसमा कलर गर्दा त ब्युटिफुल हुने रहेछ। काठ चाहिँ कहाँ काटेको हो? कति छिटो भयो जस्तो लाग्यो त म त्यो घर बनाउने त, अस्तिसम्म थिएन। ए काठ चाहिँ पैसो गरेको हो। हामी चाहिँ आइपुगिसक्यौँ हाम्रो डेस्टिनेसनमा। अघि बिहान यहाँ घाँस काट्न आएको थियौँ हामी। यो हाम्रो नयाँ अलैँची बारीमा अनि यहीँ हामीले माने पनि यहीँ निकालिरहेको थियौँ। यसलाई के भन्नु, माने भन्नु कि गाभो भन्नु कि पिँडालो हो कि जे हो। अनि अब यसलाई चाहिँ अझै काट्छौँ अरू पनि। अनि त्यस पछाडि हामी लिएर जान्छौँ। आज म यहाँहरूलाई एकदमै अनौठो कुरो मैले आज लाइफ टाइममा मैले आज फर्स्ट टाइम देखेको कुरो। हाम्रो घरमा पिँडालो त जति पनि हुन्छ, सानैदेखि देखेको हो, तर मैले पिँडालोको पनि फुल फुल्छ भनेर चाहिँ मलाई थाहा थिएन, त्यो मानेको पनि फुल फुल्छ भनेर चाहिँ। तर आज मानेको फुल फुलिराखेको रहेछ, हामीले देख्यौँ र म यहाँहरूलाई पनि देखाउन चाहन्छु। यसरी फुल्दो रहेछ। यहाँ देख्न सक्नुहुनेछ यो भइहाल्यो माने। अब यसको पिँडालो, अनि यसको यहाँबाट यसरी फुल निस्केको रहेछ क्या, अचम्म होइन।
पिँडालु
यस्तो राम्रो फुल फुल्दो रहेछ। यस्तो कलर गरेको पात जस्तो टाइपको हुँदो रहेछ फुल चाहिँ। अनि यहाँनिर अब यो छ के हो यसको, अब जस्तै जुन हामी नर्मली फुलको चाहिँ चारवटा भागहरू जुन हामी पत्रदल, पुष्पदल, पुङ्केसर, स्त्रीकेसर भन्छौँ, ल भाँचियो, त्यो चाहिँ यसमा हुँदैन रहेछ, तर फुल चाहिँ यस्तो तरिकाले फुल्दो रहेछ। अब यहाँ यसको पनि फुल फुल्ने रहेछ नि।
अर्को पनि यो भित्रको यो ऊबाट नै आउँदो रहेछ नि।
यो चाहिँ यसरी यो चाहिँ अब यसको यो फेरि फुल्ने रहेछ क्या यो।
यहाँ चाहिँ कमलो नै हुँदो रहेछ। यहाँ
ए यसको यहाँ हुन्छ होला क्या, जस्तै अब यो फल त फुलेपछि त फल त लाग्नु पऱ्यो नि त नि कहाँ। ए यहाँ रहेछ, ए
बिउ हो कि
अँ यहाँ रहेछ क्या बिउ चाहिँ यसको। भनेपछि बिउ बन्ने भनेको के हो, यो त गाइनोसियम हुनुपर्ने त नि।
बिउ त त्यो तलको त्यो पुच्छरबाटै हुन्छ होइन र? तर यस्तो हुँदो रहेछ।
यसको यस्तो हो क्या र, जस्तै कस्तो हो क्या र भने अब त्यो फुलमा त एउटै नियम त लागु हुन्छ होला नि त। जस्तै यसको चाहिँ अब एन्ड्रोसियम चाहिँ यो माथिको यो चाहिँ एन्ड्रोसियम हो क्या र, के भन्छ त्यसलाई,
स्त्री के छ
होइन पुङ्केसर, पुङ्केसर चाहिँ यो हो क्या र, अनि यसको चाहिँ स्त्रीकेसर चाहिँ यो हो क्या र जस्तो लाग्यो। अनि यहाँ अब जस्तै यहाँ चाहिँ अब जहाँ बिउ बन्छ त्यो त गाइनोसियम भयो नि त होइन।
हो जस्तो लाग्यो मलाई। अब यहाँ पनि फेरि यहाँ यसरी यहाँ चाहिँ यो के हो, त्यो भेन्टर, त्यो फुलको हामीले जुन भेन्टर भन्छौँ त्यो जस्तो हो कि त्यस्तो टाइपको हुँदो रहेछ।
कोपिला बस्दै गरेको हो क्या?
यो चाहिँ मानव यो कोपिला बसेको हो क्या यो चाहिँ। अनि अब फेरि पछाडि अब यसको पनि पछाडि अब
यिनीहरू यो त कर्कलो छ।
फेरि यो पनि हुन्छ होला नि पछाडि है। मैले देखेको भएर यहाँहरू सबैलाई पनि यो देखाएँ, मलाई चाहिँ साँच्चै अनौठो लाग्यो क्या, यसको पनि फुल फुल्छ भनेर मलाई यो एज सम्म आउँदा मलाई थाहा थिएन। यो चाहिँ हामीले आज पहिलोपल्ट पिँडालो फुलेको देख्यौँ। यहाँहरूले देख्नु भएको छ कि छैन कृपया कमेन्ट गर्नुहोला। मैले चाहिँ लाइफमा पहिलोपल्ट देखेको हो। यहाँहरू कतिले देख्नु भएको छैन, देख्नु भएको छैन भने मेरो भिडियोबाट हेर्न सक्नुहुनेछ।
के गर्नु यो फुल फुल्ने उसमै राखौँ कि के गरौँ त?
हजुर,
यसलाई फुल फुल्नेमै राखौँ कि
यो भनेको फुल फुल्ने समूहमै पर्यो।
पऱ्यो होला होइन?
अब हामी चाहिँ तलबारीबाट
गरेर चलाउनु त
जम्बू लगेर दुई तिनवटा जम्बूमा ल्याउँछ नि त।
आइसक्यौँ घर।
जम्बुमा चाहिँ सजिलो
अनि
जम्बु ठोकुवाएर दुईजना जानु त।
हुन्छ हौ।
छ कि छैन त्यहाँ पनि केही ट्याङ्कीमा जमेको छैन, ऊबाट पानी छैन।
पानी फेरि पानी पर्न थालिसक्यो किनदेखि हामी चाहिँ पानीमा भिज्दै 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 आयौँ।
डिसीमा पानी सानो अलिअलि देखेको त्यसरी आएर
अनि त्यस पछाडि दसैँ लागेर आपाले दसैँको लागि सबै किनमेल सबै गरेर
यो बाँडेर खाऊ न एउटा एउटा
आपा आइसक्नुभयो।
नानीलाई पनि दिनु।
नानी
मैले मेरो फेभरेट जब अनबक्सिङ अघि गरिसकेँ, सबैजनाले मेरो बिल्ला पनि हानिसके।
कसो भयो
अब म केरा खान थालेँ भन्नु न आपालाई।
आपाले चाहिँ हजुर यहाँ मसला दाल सबै यहीँ छ। आज लाइन पनि छैन, अघि दिउँसो गड्याङ गुडुङ आएको भएर। अनि त्यस पछाडि त्यता चाहिँ चिनी दाल सबै कुराहरू यहाँ छन्।
धेरै मागेन नि त, बजारको दिन अलिक सस्तो
यहाँ छ बिस्कुट।
10 रुपियाँ कोसाको यो
कसरी हो यो? यो के हो दालचिनी?
तल त 80 रुपियाँ दर्जन छ
कति पर्यो यसलाई चाहिँ? 200 रुपियाँ। के यो मासुमा हाल्ने मसला हो आपा?
किन्नुपर्ने
ल अब हाम्रो लागिसक्यो दसैँ।
जानु पऱ्यो।
यहाँ छ कोला।
हो नि त।
उता देखेको छ एउटा त।
कसरी कोला कसरी ल्याउनु भयो आपा?
मलाई नगर्नु।
यहाँ भाउजू आउनु भएको छ धरानदेखि हिजो, त्यही भएर खाना पकाउने काम हाम्रो भाउजूको।
200 रुपियाँ मसला यति जिरा र अस्ति पनि ल्याएको होइन सोफाले नि
यहाँको त्यो खाँदैछ अनि बुहारीलाई पनि दिएन एउटा हौ
यहाँ रहेछ जिरा कोला,
खाने
एउटा चुडाम त एउटा म खान्छु।
भाइले खानुहुँदो रहेछ जानु।
कोठामा।
जम्बु कहाँ
आपालाई
के भयो रे?
आपालाई धन्यवाद।
आपालाई धन्यवाद, आपालाई धन्यवाद। हामीले यस्तो दसैँमा नपाएकोमा।
नभएको भए
तिनवटा जति छ कि
आपा बजार गएपछि मेरो सानैदेखि फेभरेट जब भनेको चाहिँ मैले
नदेख्ने हामीले
झोला खोल्नु पर्ने।
झोला खोल्नु पर्ने क्या।
झोला हेरिसक्यो भन्न, हेरि पनि सक्यो भन्न।
मैले अघि खोलेर यो सबै सामान सबै यो फिजाउने काम सब मेरै हो।
पाल्ला रहेछ आफै। म त जुनार भनेर बसेको थिएँ
यो चाहिँ म भोलि पर्सि बुढेसकालमा पनि म कोही बाहिर गयो भने गर्नेवाला जब चाहिँ मेरो यही हो, अनबक्सिङ is my favourite.
जुनारले कोही निक्लेर कहाँ छ
भोलि पर्सि त्यो 80 वर्षको हुन्छु नि म, त्यति बेर पनि कोही
बुढियास कालो भइसकेको थाहा छैन।
कहिले भयो म बुढेसकालमा केटाकेटी नै छु। अनि
अहिले पो सबैले तपाईँको बानी थाहा छ। यता भनेपछि उता घरमा गएर छक्क पर्छ होला मान्छे। यो त के कोठा
त्यहाँ हातै जाँदैन नि होइन,
म त्यही गर्छु।
जाँदैन हात।
बानी त्यसो भएपछि त
ल म चाहिँ ल कोही बाहिरबाट आयो भने मेरो त्यही गर्छु।
त्यहाँ प्रवेश गरिसकेपछि आफ्नो बानी हट्छ हौ,
पानी लिएर आउँछौँ ल। म आपालाई दिनु अनि
बिहा गरेपछि बानी हट्छ,
हट्छ आफसे आफ
पिउने पानी
हटाउँदिनँ म त।
हटाउनु
खै बाटो छ नि म
आजदेखि हामी यसरी पानी बोक्नुपर्ने अवस्थामा पुग्यौँ।
हिँड्दै ल्याउनु
धारामा पानी नै गयो आजदेखि हाम्रो, त्यही भएर यहाँ बिजोग भइसक्यो रहेछ। त्यहाँ चाहिँ पानी
रहेछ।
हाम्रो मात्रै धारामा चाहिँ के भएर गएको त अनि? यो पाके काँक्रा चाहिँ कसरी आपा केजीको? 20 रुपियाँ। अनि हामीले त्यो हरियो पनि हिजो त 20 रुपियाँले दिउँ त होइन?
भरे विषय भयो
ए
एक भएर
अब म अनि यो कसरी बोक्नु त नि यो भारी?
यो चाहिँ हामी काँक्रा बेच्दैछौँ। एउटा काँक्रा लगभग 2-3 केजीको छ होला है, 5 केजीकै छ होला।
5 केजीको
5 केजीसम्म काँक्रा, एकदम ठुल्ठुलो काँक्रा छ क्या यहाँ भित्रभित्र। अनि यो चाहिँ अब दसैँमा खल्पी हाल्नको लागि पाकेको काँक्रा चाहिँ 20 रुपियाँ केजी अरे। यहाँ चाहिँ हरियो काँक्रा छ, यो हरियो काँक्रा चाहिँ 30 रुपियाँ केजी अरे। हामी चाहिँ अस्ति पनि बेच्दैछौँ, अस्ति लगभग 100 केजी जस्तो चाहिँ अस्ति नै बेच्यौँ 20 रुपियाँले, हरियो पनि 20 रुपियाँले बेच्यौँ। अहिले चाहिँ अलिक भाउ बढेको रहेछ है। के गराउनु भएको त्यो पनि? यता फेरि मान्छे अलगै संसारमा हुन्छ। बिहान बिहान
के अलग संसार होइन, अलगै संसार हाम्रो यो। नर्मल मान्छेले गर्नु सक्दैन,
बिहान बिहान माटोको डम्बेल उचाल्दै एक होनहार
नर्मल अल्छे मान्छेहरूले गर्नु सक्दैन कि एकदम जाँगर
एक होनहार बच्चे। हामीले यो एक गरा काँक्रा रोपेको थियौँ, यहाँबाट हामीले यति धेरै बेनिफिट्स लिइसक्यौँ यसपालि। अस्ति लगभग 2000-2500 अस्ति बेच्यौँ, अनि अब आज बेच्दा ओर्दा
उचाल्ने हुन्छ।
अब के गर्नु,
अब कल गर्ने, बाइसेप कल।
के भनेको के बोलाउनु हो त नि? खुट्टा कस्तो हुनुपर्छ यस्तो ठिक छ?
खुट्टा सिधा, टक्क अलिक दर, टक्क अलिक दर, लैजानु अब।
टक्कै छ घर, टक्कै छ घर। के गर्नु यसो गर्नु?
भाँचिला नि यता सोल्जर सोल्जर।
के भएको छैन भएको छैन। अब के गर्ने यसो गर्नु? ए यो पनि यसो गर्नु।
यसले एक्सर्साइज गरेको
अनि के गर्नु त भन्नु त, अनि अब सिकाएकै छैन मैले के गर्नु त?
कहाँ लागेको त अनि माथि यति मलाई चाहिँ म हातमा सिकाएर यस्तो गरेर
कस्तो अरे? ल ल ल त हात गर्छ नि, म गर्छु।
यो मैले ह्यामर कल गर्नु सिकाएको कि ह्यामर कल भन्छ त्यसलाई चाहिँ। ह्यामर कल भन्छ यस्तो गरेर लाने, यो अहिले यस्तो ठाउँ त छ नि, सिधा यति लाने यतिसम्म हो।
के गर्नु?
अब तल झार्ने, अर्कोको पालो, अब अर्को पनि त्यस्तै।
1।
हात चाहिँ एकदम त्यो यो बाइसेपलाई चाहिँ टक्क।
अहिले चाहिँ हामी आजको दिउँसोको काम अलैँची फाल्नलाई जाँदैछु म चाहिँ। आज चाहिँ मौसम घाम लागिरहेको छ, तर कस्तो एकछिन एकछिन घाम लाग्छ, फेरि एकछिनमा पानी आउन नि सक्छ। त्यस्तो फिक्स सेड्युल छैन मौसमको, तर आज राम्रो छ जे भए पनि नआउन सक्ने सम्भावना धेरै छ। वेदर फोरकास्ट म चाहिँ आफै हो। यो हाम्रो अलैँचीको झाङ चाहिँ वाउ कस्तो मजाले फलेको रहेछ नि।
Good morning.
Next डेको नेक्स्ट डेको नेक्स्ट डे आज हामी मात्रै दुईजना मात्रै छौँ। आज सबैजना यति बेला चाहिँ हाम्रो कामको सिजन पर्छ। अरू बेला बरु असार साउनमा हाम्रोमा खासै काम हुँदैन, यति बेला चाहिँ एकदमै धेरै सबै अलैँची टिप्ने भइरहेको हुन्छ पालो पालो। अनि त्यही भएर पालो लाउनलाई हाम्रो घरको मेम्बरहरू सबै जानुभएको छ, हामी दुईजना बाहेक। अनि हामीलाई चाहिँ दिनुभएको छ कुखुरा हेर्ने काम। अब अलैँची फाड्न जानुपर्ने छ हामी पनि। अनि त्यही भएर हामी चाहिँ म र कान्छी बुहारी हामी दुईजना जाँदैछौँ अलैँची फाड्नलाई। एकदमै राम्रो, यति राम्रो मौसम छ कि मौसमको त के कुरा गरी साध्य छैन। तर फेरि जतिसुकै राम्रो मौसम भए पनि हाम्रोमा चाहिँ फेरि अब त्यो के अरे मल छाप्रा आउँछ, अनि कुखुरा चाहिँ एउटा नहराउनु पर्ने हामीलाई उर्दी आदेश जारी भएको छ। हामी कुखुरा चाहिँ कराउँदै कराउँदै अब अलैँची फाड्नलाई जान्छौँ। Keep watching. यो खोलामा चाहिँ मल साप्रा हिँड्ने बाटो है हाम्रो। मल साप्रा यही खोला यही खोला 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 जोडी बाँधेर हिँडेर हुन्छ। अनि कुखुरा पनि लान सक्छ। यसरी कराउने हो भनौँ, कराउ कराउ तिमी एकचोटि। म चाहिँ के नै भएछ क्या भन्छु क्या अघि। अयो मलसाप्रा कराउने, मलाई मलसाप्रालाई कराउने अलग अलग ठाउँ अनुसारको अलग अलग तरिका हुँदो रहेछ क्या। तिमीहरूकोतिर त्यसरी कराउँछौ? थियौ कराउँथ्यौ?
कराउनु सक्दैन।
हाम्रो घरतिर चाहिँ वेल ट्रेन्ड हो क्या। पहिला सानोमा हाम्रो आखे हुँदाखेरि, हाम्रो हजुरबा हुँदाखेरि त हामी जतिसुकै बेला मलसाप्रालाई खाजा खाँदा पनि मलसाप्रालाई कराउँदै खानु पर्थ्यो क्या। त्यही भएर हाम्रो चाहिँ स्वर पुरै खुलेर 10 गाउँ थर्किने गरी कराउन सक्छौँ फेरि।
नबनाउनु मलाई।
हा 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 गर न। आयो मरिसक्यो।
मलाई आउँदैन दिदी, तपाईँ कराउने एकचोटि।
मलाई चाहिँ त्यो अब त्यो सानैदेखि कराएको भएर यसमा अनौठै लाग्दैन थियो।
म आएर यहाँ घाँस
अलैँची टिपेर के अरे अलैँची फाटेर सक्ने बित्तिकै हामीले चाहिँ यस्तो अर्ग्यानिक खाजा भेटायौँ है। यहाँनिर यस्तो अर्ग्यानिक पाकिरहेको रहेछ पुरै गगुनको दाना हो यो चाहिँ। ए हाम्रो पाक्दैछ खाजा, चाउमिन मेड बाई दिल तामाङ।
कलर आइसकेको छैन क्या दिदी यहाँ।
कलर आइसकेको छैन यहाँ चाउमिनमा। यसको पनि एन्ट्री भइसक्यो घरमा, शानदार एन्ट्री भइसक्यो। वाउ, अब चाहिँ यो कलर पनि आइसक्यो चाउमिनको।
तिनजना भइसक्यो।
हेर्दाखेरि चाहिँ यो मिठै होला जस्तो देखिन्छ होइन।
साउन भदौ असोज र दसैँ भन्दा
हो र? मेरो त आएन त नि।
बाह्रमा चाहिँ हालिदिनु तिमीलाई।
होइन र।
थुक्पा खाने सिलु हाम्रो आयो। अब मैले अब तल आयो त।
साउन, भदौ, असोज।
मैले चाहिँ यो भ्लग बनाउनलाई स्टार्ट गरेको चाहिँ यो भिडियो सुट गरेको चाहिँ लगभग 2-3 दिन जति भइसक्यो। हाम्रो गाउँमा चाहिँ हिजो अस्तिको दिन ठुलो गड्याङ गुडुङ आइरहेको थियो, अनि त्यसले गर्दा लाइन पनि गइरहेको छ, अनि मिटर बक्स नै जलेछ। अनि त्यही भएर आज चाहिँ मिटर बक्स आउँदैछ। अनि मैले अब त्यति धेरै त भिडियो सुट गरिनँ, त्यही पनि अब थोरै थोरै मोबाइलमा चार्ज पनि थिएन। अनि आज चाहिँ लगभग भरे लाइन बन्छ होला, त्यस पछाडि मात्रै म यो भिडियो अपलोड गर्नेवाला छु। र यहाँ सम्पूर्णलाई यो भिडियो जस्तो भयो नि यहाँहरूले अहिलेसम्म हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। बाहिर चाहिँ कुखुरा लोहै गर्ने काम भइरहेको छ मान्छे।